एमालेद्वारा स्थानीय तहमा निर्वाचित आफ्ना जनप्रतिनिधिका लागि प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम तय। निर्वाचनको समीक्षा गर्दै भावी रणनीति बनाउन माओवादी केन्द्रको सचिवालय बैठक जारी। समयमै मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा 50% मात्र धान रोपाई। धान उत्पादन हुने अधिकांश तराईका जिल्लामा गत वर्षको तुलनामा कम रोपाई। ओबामा केयरलाई विस्थापित गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले ल्याएको स्वास्थ्य सम्बन्धी नीति पारित नहुने। र आईसीसी अन्डर 19 वल्र्डकप क्रिकेटको एसियाली छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेकपा एमाले स्थानीय तहमा निर्वाचित आफ्ना जनप्रतिनिधिका लागि प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम तय गरेको छ। राजधानीको धुम्बारा स्थित एमालेको पार्टी कार्यालयमा आज बसेको केन्द्रीय सचिवालयको बैठकले स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको लागि प्रदेश स्तरीय अभिमुखी कार्यक्रम तय गरेको हो। एमाले प्रदेश नम्बर 1 मा आगामी साउन 23 र 24 गते, प्रदेश नम्बर 3 मा साउन 27 र 28 गते, 4 मा साउन 27, 28, 5 मा 10, 11, प्रदेश नम्बर 6 मा 29, 30 र प्रदेश नम्बर 7 मा यही साउन 7 र 8 गते अभिमुखी कार्यक्रम तय गरेको हो। अभिमुखीकरणमा नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष मध्ये कुनै एक मात्र विजयी भएको तहबाट थप एक निर्वाचित वरिष्ठतम उपाध्यक्ष, प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष नभएका तहबाट दुई वरिष्ठतम उपाध्यक्ष सहभागी हुनेछन्। यस्तै पार्टीका जिल्ला कमिटिका अध्यक्ष, स्थानीय निकाय विभाग प्रमुख र प्रदेशका संगठन कमिटिका स्थानीय निकाय विभाग प्रमुख, जिल्ला इन्चार्ज र सम्बन्धित क्षेत्रका व्यवस्थापिका संसदका सदस्यले पनि भाग लिनेछन्। अभिमुखीकरणमा स्थानीय तहको वित्त व्यवस्थापन, विकास निर्माण, स्रोत परिचालन, कानुनी प्रबन्ध लगायतका राजनीतिक दायित्वका बारेमा विषय विज्ञसहित पार्टी नेताहरूले प्रशिक्षण दिने एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
स्थानीय तह निर्वाचन समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक अहिले बसिरहेको छ। राजधानीको पेरिस टाढा स्थित पार्टी कार्यालयमा हिजो सुरु बैठकमा स्थानीय तह निर्वाचनमा आएको मत परिणामको समीक्षा र संघ तथा प्रदेश सभा निर्वाचन रणनीतिबारे छलफल भइरहेको छ। हिजोको बैठकमा 6वटै प्रदेशका इन्चार्जले स्थानीय तह निर्वाचन सम्बन्धी रिपोर्टिङ गरेका थिए। बैठकमा जिल्ला इन्चार्जहरूले रिपोर्टिङ गरिरहेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा 99 सदस्य, सचिवालय सदस्यका साथै प्रदेश इन्चार्ज र सबै जिल्लाका इन्चार्जको सहभागिता रहेको छ। हिजोको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र गुटबन्दी एवं संगठन व्यवस्थित नहुँदा स्थानीय तहको निर्वाचनमा पराजय बेहोर्नु परेको बताउनु भएको थियो। दुई चरणको स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको माओवादी केन्द्रले चुनावमा पराजित हुनुको कारणबारे समीक्षा गर्न लागेको हो। 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन र संघ तथा प्रदेश निर्वाचनका लागि समेत रणनीति तय गरिने माओवादी केन्द्रले जनाएको छ।
आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको रिटमाथि सुनवाई भइरहेको छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण सम्बन्धी सो मुद्दाको सुनवाई आजका लागि तोकेको हो। हिजो न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रकाशमान सिंह राउतको संयुक्त इजलासले मुद्दाको सुनवाई गरे पनि नसकिएपछि हेर्दा हेर्दैमा राखेर आजका लागि तोकिएको थियो। शर्माकी श्रीमती कल्पना उप्रेतीले गैरकानुनी रूपमा शर्मालाई थुनामा राखिएको भन्दै गत मंगलबार रिहाईको माग गरी बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। सो मुद्दा सर्वोच्चमा विचाराधीन रहेकै समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आइतबार शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। विशेष अदालतले शर्मालाई पूर्व पक्षका लागि थुनामा राखेर अनुसन्धान गर्न अख्तियारलाई आदेश दिएको छ। शर्मा विरुद्ध अख्तियारले अर्बौंको रकम अनियमितता गरेको बताएको छ।
भारत सरकारले त्यहाँको सर्वोच्च अदालतलाई पुराना 500 र 1000 रुपैयाँको नोट साट्नका लागि अब कुनै पनि व्यवस्था गर्न नसकिने जानकारी गराएको छ। यसअगाडि भारतको सर्वोच्च अदालतले विभिन्न समस्यामा परेर पुराना नोट साट्न नसकेकालाई एउटा छोटो अवधि उपलब्ध गराउन आग्रह गरेको थियो। तर भारतीय अर्थ मन्त्रालयले सर्वोच्च अदालतलाई एक पत्र लेख्दै अब नोट साट्ने अवधि प्रदान गरिएमा दुरुपयोग हुने तर्क गरेको छ। गत जुलाई 4 मा सर्वोच्च अदालतले सरकारलाई केही समय उपलब्ध गराउन आग्रह गरेको थियो। गत वर्षको नोभेम्बर 8 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 का नोट अवैध घोषणा गर्नुभएको थियो। त्यसपछि पुराना नोट जम्मा पार्नका लागि डिसेम्बर 30 सम्म समयसीमा दिएको थियो। पछि मार्चको अन्तिम महिनासम्म रिजर्भ ब्याङ्क अफ इन्डियाका केही स्थानमा नोट साट्ने व्यवस्था गरिएको थियो। तर पनि आफूहरूले मेहनतले कमाएको पैसा साट्न नपाएको भन्दै सर्वोच्च अदालतमा निवेदन परिरहेको छ।
भारतको अर्थ मन्त्रालयले अदालतलाई लेखेको पत्रमा नोटबन्दीको एउटा मुख्य उद्देश्य कालो धनलाई नियन्त्रण गर्नुभएको र फेरि समय उपलब्ध गराइएमा सरकारको यो लक्ष्य पूरा नहुने बताइएको छ। यद्यपि भारत सरकारको यो धारणा आफ्ना नागरिकका लागि हो। नेपालीसँग रहेका पुराना नोट साट्नका लागि भारतले विशेष व्यवस्था गर्न सक्छ। तर पनि अधिकारीका अनुसार नेपालीसँग रहेका पुराना भारतीय नोट साटिने सम्भावना एकदमै न्यून हुँदै गएको छ। पछिल्लो समयमा भारत भ्रमणमा पुगेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले भारतीय समकक्षी सुषमा स्वराजसँग यो विषय उठान गर्नुभएको थियो। नेपालसँगै भुटानले पनि पुराना नोट साट्न आग्रह गरिरहेको छ।
यस वर्ष समयमा मनसुन सुरु भए पनि पर्याप्त वर्षा हुन नसक्दा हालसम्म करिब 50% मात्रै धान रोपाई सकिएको कृषि विकास मन्त्रालयले जनाएको छ। अत्याधिक गर्मी र समयमै वर्षा नहुँदा यस वर्ष धान रोपाईमा समस्या परेको हो। धान खेती हुने तराईका बारा, पर्सा, झापा लगायतका जिल्लामा गत वर्षको तुलनामा कम मात्रामा धान रोपाई भएको जिल्ला कृषि विकास कार्यालयहरूले जनाएका छन्। हाल नेपालमा 15,52,000 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। नेपालले कुल खेती हुने क्षेत्रफलमध्ये 50.2% जग्गामा धानको खेती हुन्छ। यसमध्ये तराईमा 69.1%, पहाडमा 26.8%मा र उच्च पहाडमा 4.1% हेक्टरमा धानको खेती हुने गरेको मन्त्रालयको तथ्याङ्क छ।
नेपालगञ्जका सबै अस्पतालले आज एक दिनका लागि सेवा बन्द गरेका छन्। बेरी अञ्चल अस्पतालमा कार्यरत चिकित्सक श्यामसुन्दर यादवको निजी अस्पतालमा तोडफोड गर्नेलाई कारवाहीको माग गर्दै चिकित्सकहरूले नेपालगञ्जका सबै सरकारी र निजी अस्पताल बन्द गराएका हुन्। गत असार 28 गते सर्वसुलभ सेवा प्रदान नगरेको भन्दै सर्वसाधारणले यादवद्वारा सञ्चालित अस्पतालमा तोडफोड गरेका थिए। इमर्जेन्सी बाहेक सबै सेवा बन्द हुँदा बिरामी मर्कामा परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। बैतडीमा नेकपा एमाले स्थानीय तहको निर्वाचनमा जिम्मेवार पदमा बसेर पार्टी र उम्मेद्वारलाई असहयोग गरेको भन्दै 17 जनालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। जिल्ला समिति बैठकले पार्टीका उम्मेद्वार विरुद्ध बागी बनेको तथा उम्मेद्वारलाई असहयोग गरेको भन्दै उनीहरूलाई कारबाही गरेको हो। बैठकले जिल्ला कमिटी सदस्य नरेन्द्र भट्ट, प्रकाश साउद, जानकी भाट, भगीरथ सिंह कुँवर, राजेश्वरी कुँवर, कृष्ण सिंह साउद, प्रदीप बोहरा, दलबहादुर एर, नागी धानुक, तस्बिर बोहरालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। अनेम सङ्घका जिल्ला कोषाध्यक्ष चन्द्रकला साउद, जिल्ला सदस्य उत्तरा अवस्थी र शिक्षक सङ्गठनका सहसचिव गणेश बोहरालाई समेत कारबाही गरिएको छ। बैतडीका 10 स्थानीय तहमध्ये एमाले 3 तहमा मात्र प्रमुख जितेको थियो।
लोकसेवा आयोगले संगठित संस्था, सार्वजनिक संस्था र सुरक्षा निकायलाई आफ्ना विनियमावलीमा पदपूर्ति सम्बन्धी व्यवस्था परिमार्जन गर्न निर्देशन दिएको छ। आयोगले ती संस्थाको नयाँ जनशक्ति परिपूर्ति गर्नका लागि आयोगले तोकेको मापदण्डमा विनियमावली परिमार्जन गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता देवीप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले ती संस्थाको विनियमावलीमा पदपूर्तिका लागि बनेका व्यवस्था भएकाले त्यसलाई परिमार्जन गर्नका लागि नयाँ मापदण्ड ल्याइएको बताउनुभयो। आयोगले 2 महिनाभित्र पदपूर्ति सम्बन्धी बनेका पुराना मापदण्डलाई परिमार्जन गरी आयोगले बनाएको नयाँ मापदण्ड अपनाउन निर्देशन दिएको हो। आयोगले तोकेको मापदण्डका आधारमा मात्र अब संगठित संस्थाले नयाँ जनशक्ति पदपूर्ति गर्नुपर्ने हुन्छ। आयोगले ती संस्थाको लिखित परीक्षा सञ्चालन गर्नेछ। अन्तर्वार्ता भने आयोगको उपस्थितिमा सम्बन्धित संस्थाले गर्ने व्यवस्था गरिएको छ। आयोगले सीमित प्रतियोगिता गर्न नपाइने, करारबाट सिधै स्थायी गर्न नपाइने, नयाँ जनशक्ति पदपूर्तिका लागि प्रक्रिया मार्फत गर्नुपर्ने जस्ता नयाँ मापदण्ड तोकेको छ।
बढी राजस्व सङ्कलन गर्ने मध्येको विराटनगर भन्सार कार्यालयले आर्थिक वर्ष 2073-74 भने लक्ष्यभन्दा कम राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा 31 अर्ब 34 करोड राजस्व सङ्कलनको लक्ष्य राखेको विराटनगर भन्सारले 30 अर्ब 38 करोड 59 लाख 24 हजार राजस्व सङ्कलन गरेको हो। गत वर्ष 95 करोड 40 लाख 76 हजार रुपैयाँ कम भन्सार असुली गरेको कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा भने विराटनगर भन्सारले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ओबामा केयरलाई विस्थापित गर्ने गरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको स्वास्थ्य सम्बन्धी नीति पारित नहुने भएको छ। दुई रिपब्लिकन सांसदले असहमति जनाएपछि स्वास्थ्य सम्बन्धी नीति लागू गर्ने ट्रम्प प्रशासनको योजना असम्भव देखिएको हो। पूर्व राष्ट्रपति बराक ओबामाको स्वास्थ्य सम्बन्धी नीति ओबामा केयरलाई प्रतिस्थापन गर्ने गरी ल्याइएको नयाँ विधेयकका लागि बहुमत नपुग्ने निश्चित भएको बीबीसीले उल्लेख गरेको छ। आफ्ना दुई सांसद पछि हट्दा ओबामा केयर विस्थापित गर्ने ट्रम्पको योजना कमजोर बनेको छ। ओबामा केयरको खारेजीपछि तत्काल नयाँ योजना दिन नसक्नु ट्रम्प प्रशासनको कमजोरी रहेको भन्दै आलोचना गरिएको छ। विपक्षी डेमोक्रेटका सांसदले समेत ओबामा केयर पूर्ण रूपमा खारेज नगरी त्यसमा केही सुधार गर्न मात्रै आफूहरू सहमत भएको बताउँदै आएका छन्। 100 सीट संख्या रहेको अमेरिकी सिनेटमा रिपब्लिकनको 52 जना सदस्य रहेका छन्।
दार्जिलिङमा जारी गोर्खाल्यान्ड आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागेर थप एकजनाको मृत्यु भएको छ। मिरिक क्षेत्रमा तृणमूल कङ्ग्रेस र गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताको झडपमा प्रहरीले चलाएको गोली लागेर स्थानीय आशिष तामाङको मृत्यु भएको हो। उनी मोर्चाका कार्यकर्ता हुन्। सामान्य विवादले उग्र रूप लिएपछि हिजो अपराह्न झडप भएको थियो। तामाङको मृत्यु भएको मोर्चाले आज पुष्टि गरेको छ। गए रातिदेखि नै मिरिकको स्थिति तनावपूर्ण बनेको छ। गोर्खाल्यान्ड आन्दोलनका क्रममा एक महिनाभित्रमा मृत्यु हुनेको संख्या 8 पुगेको छ।
अब एउटा खेल प्रसंग। आईसीसी अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। आज चिर प्रतिद्वन्दी मलेसियालाई 5 विकेटले हराउँदै नेपालले विश्वकप छनौटको सम्भावना कायमै राखेको हो। मलेसियाले प्रस्तुत गरेको 59 रनको सामान्य चुनौती नेपालले 9.5 ओभरमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा आसिफ शेखले 23 रनको योगदान गरे। प्रणित थापा मगरले not out 18 run बनाए। रोहित पौडेलले चौका प्रहार गर्दै नेपाललाई जित दिलाएका थिए। मलेसिया विरुद्ध पनि अघिल्ला क्रमका ब्याट्सम्यान भने चल्न सकेनन्। ओपनर सन्दीप सुनार 6, आदिल खान 5 र दिपेन्द्र सिंह ऐरी 4 रनमा आउट भए। अनिल शाहले खातै खोल्न सकेनन्। मलेसियाका साफिजुद्दिनले नेपालको 3 विकेट लिए। यसअघि कप्तान सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 5 विकेट चट्काएपछि मलेसिया 25.5 ओभरमा 58 रनमा समेटिएको थियो। सिंगापुर क्रिकेट क्लबको मैदानमा टस जितेको नेपालले पहिले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ गरेको मलेसिया नेपाली बलर सामु निरीह बन्यो। नेपाली बलरको घातक बलिङ सामु उसका कुनै ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 8.5 ओभर बलिङ गरेका लामिछानेले आफ्नो स्पेलमा एक मेडन राख्दै 17 रन खर्चिएर महत्वपूर्ण 5 विकेट हात पारे। पवन सराफले 3 तथा सन्दीप सुनार र किशोर महतोले समान 1-1 विकेट हात पारे। आज भएको अर्को खेलमा अफगानिस्तानले आयोजक सिंगापुरलाई 7 विकेटले पराजित गर्दै तालिकामा अङ्क थपेको छ। नेपालले आफ्नो तेस्रो खेलमा पर्सि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। एमालेद्वारा स्थानीय तहमा निर्वाचित आफ्ना जनप्रतिनिधिका लागि प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम तय। निर्वाचनको समीक्षा गर्दै भावी रणनीति बनाउन माओवादी केन्द्रको सचिवालय बैठक जारी। समयमै मनसुन सुरु भए पनि पर्याप्त वर्षा नहुँदा 50% मात्र धान रोपाई। धान उत्पादन हुने अधिकांश तराईका जिल्लामा गत वर्षको तुलनामा कम रोपाई। ओबामा केयरलाई विस्थापित गर्न अमेरिकी राष्ट्रपति ट्रम्पले ल्याएको स्वास्थ्य सम्बन्धी नीति पारित नहुने। र आईसीसी अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 5 विकेटले पराजित। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।